आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमा रङबुल धोत्रिया समष्टिका प्रतिनिधि टोलीले जोरबङ्लो सुकेपोखरी खण्ड विकास अधिकारी सुप्रतीक शाहसित उनको कार्यालय सुकेपोखरीमा भेटवार्ता गरेका छन्। रङबुल धोत्रिया क्षेत्रको विभिन्न समस्या लिएर गरेको भेटवार्ता टोलीमा गोजमुमो केन्द्रीय सदस्य राजेश चौहान, लक्ष्मण ठकुरी, पेमा लामा, वीरेन छेत्री, चन्द्र योन्जन लगायत अन्य उपस्थित रहेका थिए। यस भेटवार्ता विषयमा बोल्दै गोजमुमो केन्द्रीय सदस्य राजेश चौहानले पत्रकारहरूसित बोल्दै, आज हामीले धोत्रिया रङबुल समष्टिको विभिन्न समस्याहरू विषयमा जोरबङ्लो सुकेपोखरी खण्ड विकास अधिकारीसित उनकै कार्यालयमा भेटघाट गरेका छौँ भनी जानकारी गराएका छन्।
आज हामी रङबुल धोत्रिया समष्टि गोजमुमोको तर्फबाट यहाँ जोरबङ्लो सुकियापोखरी खण्ड विकास कार्यालयमा खण्ड विकास अधिकारीलाई भेट्न आएका थियौँ। हाम्रो क्षेत्र रङबुल, धोत्रिया, कलेज भेली, मिलिङ, बालासन यी सबै क्षेत्रहरूलाई मा जुन समस्याहरू भइराखेको छ त्यो विषयहरूमा आएका थियौँ। र आज जुन सरकारले दिएको रासनहरू जुन चाहिँ छ त्यो रासनहरू पनि धेरै परिवारलाई पर्याप्त भएको छैन। त्यसले गर्दा त्यो रासनहरूको लागि पनि हामी कुरा गर्न आएका थियौँ। स्वास्थ्य सम्बन्धी विषयहरू पनि भेटबात गर्न आएका थियौँ र आज जुन प्रकारले खण्ड विकास अधिकारीले जुन आश्वासन दिएको छ त्यसमा हामी सन्तुष्ट छौँ। र अब यो जुन कतिपय घरहरूको बस्ने अवस्थाहरू राम्रो छैन र त्यो घरहरूलाई पनि चाँडोभन्दा चाँडो सरकारले दिएको जे सहुलियतहरू छ त्यो माध्यमबाट केही गरिदिनुपर्छ भन्ने कुराहरू गर्दाखेरि अब चाँडै राहतको केही सामग्रीहरू हामी यहाँ सरकारले उपलब्ध गराएको बापत उहाँहरू हामी ठाउँ ठाउँमा गएर ती हामी हाम्रो विपन्न परिवारका परिवारहरूलाई हामी वितरण गर्नेछौँ। र आज जुन प्रकारको यो हामी को जुन एउटा सौहार्दपूर्ण वातावरणमा जुन वार्ता भयो यसको लागि हामी धेरै सन्तुष्टि छौँ। धन्यवाद।